दर्शकवृन्द, महरा क्षेत्रीको छोरी र परियारको छोरा बीचको सुन्दर अन्तर्जातीय प्रेम विवाहको त्यो परिचर्चा आजको भागमा गर्दैछौँ।
किन आइस त यस्तो अन्तर्जातीय बिहे गरेर आइस, तैँले त स्वीकार्दैनन् होला, त त जिन्दगीभर यहीँ बस्ने हो, आतुर लाग्यो भने कहाँ जाने हो र भनेर धेरै भन्नुहुन्थ्यो। तर म चाहिँ केही वास्ता गर्दिनँ थिएँ के, आतुर लाग्यो भने अब आफू बिहे गरेर आएको, अब जसको दुःख सुख जे भोगे नि यहीँ भोग्छु भन्ने जस्तो लाग्यो।
रेडियो कार्यक्रमहरूमा बोल्ने लत लागेको भूपेन्द्र रेडियो कार्यक्रम चलाउँदा चलाउँदै मेनकाले त्यही रेडियो कार्यक्रममा खुब फोन गर्थिन्। त्यही फोन गर्ने क्रममा एक दिनको कुरा टेक्निसियन बसेकै बेलामा भूपेन्द्र परियारले मेनका क्षेत्रीको नम्बर राख्न पुग्छन् र मेनकालाई बारम्बार फोन गर्ने गर्छन्, बोली मन परेकै कारण। त्यसपछि उनीहरूको प्रेमको सुरुवात हुन्छ।
एक दिन आफ्नो नम्बर छोड्नु भएको थियो, अनि मैले त्यहीमा नम्बर टिपेर फोन गरेँ एफएममा कार्यक्रममा, अनि उहाँले फेरि त्यही नम्बर टिपेर राख्नुभएको रहेछ, अनि फोन गर्नुभएको।
अरू कसैको नम्बर पनि राख्नु भएको थियो कि नै भनेर सोध्यो होला नि त मेनुकाले, होइन?
सोध्नु त सोधेँ, तर राख्दिनँ मैले, तिम्रो मन परेर हो, तिम्रो गजल मुक्तकहरू भन्थ्यो। अनि त्यसपछि फोन गर्दै गर्दै जानुभयो, दिनदिनै फोन गर्दै जानुभयो। अनि त्यहाँपछि के भयो अब?
त्यहाँपछि त I love you पनि भन्नुभयो होला।
हजुर एकदम।
मेनुका, गजल सायरी मुक्तक जे भए पनि मलाई एउटा सुनाइदेऊ न।
हजुर। बर्खाको होइन हिउँदको खोलासरी सुक्न तयार छु, हो बर्खाको होइन हिउँदको खोलासरी सुक्न तयार छु, तिम्रो गल्ती हुँदा पनि म झुक्न तयार छु। आँट गरी लैजाउ न मलाई यो समाजबाट, हो आँट गरी लैजाउ न मलाई यो समाजबाट, जिन्दगीभर समाजबाटै लुक्न तयार छु, हो जिन्दगीभर समाजबाटै लुक्न तयार छु। हजुर।
वाह रे वाह वाह वाह। दर्शकवृन्द, मेनका क्षेत्रीको प्रेम यतिसम्म चोखो छ कि भूपेन्द्रले योभन्दा अगाडि दुईवटा बिहे गरेर घर बिग्रिसकेको हो भन्ने कुरा पनि भूपेन्द्रले मेनकासँग भन्नुभएको हुन्छ। तर मेनकाले घरमा सानो छोरी छ भनेर भूपेन्द्रले भनेको त्यो वचनले छोरीको भए पनि म राम्रोसँग हेरचाह गर्छु, साँच्चीकै दुःख पाएका रहेछन् भूपेन्द्रले भन्ने लाग्छ र मेनकाले सहजै रूपमा स्वीकारेर यो प्रेमलाई विवाहमा परिणत गरेको आजको यो उदाहरणीय भिडियो रिपोर्ट तपाईँमा सम्प्रेषण गर्दैछौँ। बिहेको कुरा निकाल्नुभयो, पहिले पनि बिहे गरेको भन्नुभयो, भनेको फेरि छोरी भन्नुभयो, फेरि अर्की बिहे भन्नुभयो, कति बिहे गर्नुभएको हजुर?
हजुर, मैले तिनवटा, यिनीसँग तिनवटा।
तिनवटा गरिसक्नुभयो?
हजुर।
ए तेस्रो बिहे हो।
हजुर, तेस्रो बिहे। पहिले हाम्रो परिवार नै बिहे गरेको थिएँ, अनि त्यसपछि मैले मगरको छोरी बिहे गरेँ, त्यसपछि अहिले क्षेत्रीको छोरी बिहे गरेँ, तेस्रो चाहिँ।
यति बेला हामी प्युठानको नौबेहेनी गाउँपालिका वडा नम्बर 8 को फोप्लीको गाटिना स्थित आइपुगेका छौँ। यहाँहरू दुवैजनालाई मेरो नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार,
अब परिचयबाटै जाउँ। भाइको नाम चाहिँ
मेरो नाम चाहिँ भूपेन्द्र परियार।
अनि बहिनीको?
मेरो मेनुका महरा क्षेत्री।
तपाईँहरूको अन्तर्जातीय बिहे, खुसी हुनुहुन्छ नि होइन?
हजुर, एकदमै खुसी छु।
अनि किन हाँस्दै हाँस्नुहुन्न त? बहिनी चाहिँ कतिको खुसी हुनुहुन्छ भूपेन्द्रसँग प्रेम विवाह गरेर आउन पाउँदाखेरि चाहिँ?
हजुर, मै पनि एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर,
अनि तपाईँहरूको पक्कै पनि प्रेम विवाह होला।
हजुर, प्रेम बिहा नै हो।
कसले हो यो यसरी प्रेमको प्रस्ताव गरेको, भूपेन्द्रले हो कि यतापट्टि बहिनी मेनुकाले हो?
उहाँले नै हो।
भनेपछि मेनुकालाई देखेपछि मन परेपछि प्रस्ताव पनि गर्न सुरु गर्यो।
त्योभन्दा पनि अब मैले एफएममा कार्यक्रम चलाउँदै गर्दा उनले चाहिँ मलाई कार्यक्रममा फोन गर्थे, गरिरहँदा अब त्यो दिन चाहिँ कार्यक्रमको टेक्निसियनको नम्बर चाहिँ बिग्रिएको थियो। अनि त्यसै दिन मैले मेरो नम्बर छोडेको थिएँ, अनि त्यसपछि त्यो नम्बरबाट मैले कल गरेँ। कल फोन हानिसके पछाडि कुरा हुँदा हुँदै कुरा गर्दा गर्दै प्रेम बस्यो भनौँ, माया प्रेम बस्यो भनौँ।
बस्यो होइन?
अनि त्यसपछि
मेनुका मेरी बहिनी
मेरी भइन् भनौँ।
होइन?
हजुर।
भनेपछि तपाईँ चाहिँ साह्रै चलाक हो। भनेपछि मेनुकाले रेडियोहरूमा फोन गर्नुहुन्थ्यो,
हजुर हजुर, एकदम धेरै गर्थेँ मैले चाहिँ।
अनि फोन गर्दाखेरि जस्तो फोन गर्ने कुराहरू त एउटा रह्यो, अनि भूपेन्द्रसँग जोडिने कुरा कसरी रह्यो त? तपाईँलाई फोन गर्दाखेरि उहाँले नम्बर टिपेर राखिसक्नु भएको रहेछ,
हजुर, नम्बर टिपेर राखिसक्नु भएको रहेछ। अनि पछि पछि फोन गर्दै गर्दै जानुभयो, दिनदिनै फोन गर्दै जानुभयो। अनि त्यहाँपछि के भयो अब?
त्यहाँपछि त I love you पनि भन्नुभयो होला।
हजुर एकदम।
अनि अब भूपेन्द्र, तपाईँ चलाक हो नि होइन? चलाकी जस्तो मेनुकालाई पाउनको लागि तपाईँले चलाकी चाहिँ गर्नै भएको रहेछ,
भनौँ त्यो त पाउनको लागि चलाक त गर्नै पर्यो।
नत्र बिहे नै हुन्न।
त्यो त बिहे हुँदैन, त्यो त सबैले बुझेकै कुरो हो, त्यो बुझेकै कुरो हो। चलाकी गर्नै पर्छ, केही पाउनको लागि चलाक गर्नै पर्छ।
जस्तो भूपेन्द्रले चलाउने कार्यक्रममा तपाईँले फोन गर्नुहुन्थ्यो,
हजुर, सबैकोमा गर्थेँ मैले चाहिँ, उहाँको मात्रै होइन। अनि उहाँले चलाउनु भए पनि प्रायः जसो उहाँकोमा नै गर्थेँ।
अनि भूपेन्द्रले आफ्नो नम्बरमा फोन गर्न लगाएर फोन कलमा लिने गर्थ्यो कि नै?
नै गर्नु न थियो, उहाँले फेरि एक दिन आफ्नो नम्बर छोड्नु भएको थियो, अनि मैले त्यहीमा नम्बर टिपेर फोन गरेँ एफएममा कार्यक्रममा, अनि उहाँले फेरि त्यही नम्बर टिपेर राख्नुभएको रहेछ अनि फोन गर्नुभएको।
तपाईँलाई नि जस्तो सयौँको फोन आउँछन्, मेनुकाको मात्रै नम्बर चाहिँ किन राख्नु भएको नि? के मन परेको थियो बोली अथवा हुन्छ नि त अडियो सुन्ने मान्छे त।
खै मलाई चाहिँ भोइस मन परेको थियो। अनि त्यही भनौँ, यो हाम्रो प्रेम बन्धन बिहे बन्धन जोडिनु रहेछ, त्यही भएर हाम्रो जुरेको रहेछ भनौँ।
अनि पछि मेरो नम्बर राखे जस्तै अरू कसैको नम्बर पनि राख्नु भएको थियो कि नै भनेर सोध्यो होला नि त मेनुकाले, होइन?
सोध्नु त सोधेँ, तर राख्दिनँ मैले, तिम्रो मन परेर हो, तिम्रो गजल मुक्तकहरू भन्थ्यो अनि त्यही मन पऱ्यो अनि त्यसैले तिम्रो नम्बर टिपेको हो भनेर भन्नुहुन्थ्यो।
ए, तपाईँले चाहिँ कार्यक्रमहरूमा फोन गरेर गजल मुक्तकहरू भन्नुहुन्थ्यो
हजुर, हल्का धेरै त आउनुहुन्न थियो, हल्का हल्का भन्थेँ अनि त्यही।
भनेपछि तपाईँले कार्यक्रमहरूमा फोनहरू चाहिँ गर्नुहुन्थ्यो।
हजुर, एकदमै गर्थेँ।
के के सुनाउनुहुन्थ्यो? माया पिरतीका गजल मुक्तकहरू लेख्नुहुन्थ्यो होला।
हजुर, गजल मुक्तक अनि गीत गाउन त खासै आउन्न थियो, तर कहिलेकाहीँ रमाइलोको लागि अलिअलि गीत गाउँथेँ अनि गजल मुक्तक चाहिँ भन्थेँ म।
गजल मुक्तक सुन्नुभएको छ कि छैन उहाँको?
सुनेको छु, सुनिरहन्थे, कार्यक्रममा पनि सुनाउँथिन् र अन्य टाइममा फोन गर्दा सुनाऊ भनिरहन्थे। मैले उनलाई जबरजस्ती सुनाऊ कि सुनाऊ भनिरहन्थे, अनि सुनाउँथिन्।
मेनुकालाई एउटा सुनाइदिउ न भनेर कसरी भन्नुहुँदो रहेछ त्यो पनि त हेर्नु पर्यो नि त हामीले, होइन?
हजुर
पुरै लजाइरहेछ त के हो भाइ आज?
होइन, लजाएको होइन, म लजाउने मान्छे नै होइन। मेनुका,
हजुर।
आज मलाई एउटा गजल सायरी मुक्तक जे भए पनि मलाई एउटा सुनाइदेऊ न।
ल के छ मेनुकाको यसमा प्रतिक्रियाहरू?
हजुर, अब सुन्नुहुन्छ भने सुनाइदिउँला नि।
अनि ल सुनौँ न त त्यसो भए। तयारी छ?
हजुर, हल्का पहिले नै कोरेको, तर हल्का बिर्सिसकेको छु, तर अलिअलि प्रयास गर्छु,
ल
मुक्तक सुनाउनु प्रयास गर्छु।
ल उता हेरेर भन्नु ल, बिग्रियो भने फेरि ल्याउँला के हुन्छ।
बर्खाको होइन हिउँदको खोलासरी सुक्न तयार छु। हो बर्खाको होइन हिउँदको खोलासरी सुक्न तयार छु, तिम्रो गल्ती हुँदा पनि म झुक्न तयार छु। आँट गरी लैजाउ न मलाई यस समाजबाट, हो आँट गरी लैजाउ न मलाई यो समाजबाट, जिन्दगीभर समाजबाटै लुक्न तयार छु, हो जिन्दगीभर समाजबाटै लुक्न तयार छु। हजुर।
वाह रे वाह वाह वाह, यो अलिक क्रान्तिकारी स्वभावको मुक्तक रहेछ प्रेममा पनि, होइन?
हजुर।
यस्तो जस्तो तपाईँले यो आफै कोर्नु भयो होइन?
त्यही भनौँ,
हजुर, मैले आफै कोरेको।
तपाईँले किन पनि कोर्नुभयो जस्तो लाग्यो? किनभने समाजसँग लुक्न तयार छु, आँट गर तिमीले भन्ने शब्द राख्नु भएको छ। तपाईँहरूको प्रेम पनि अन्तर्जातीय भएको भएर भोलि कता कता समाजले स्वीकार्दैन कि भन्ने डर थियो भावना मेनकालाई?
हजुर। हजुर, एकदम दियो मलाई चाहिँ। अनि त्यही सम्बन्धी
के के लाग्थ्यो प्रेममा हुँदाखेरि चाहिँ तपाईँले मनमा के के कुराहरू आउँथे? उहाँले लगेपछि म छुट्नुपर्छ कि एकअर्का टाढा हुनुपर्छ कि केही आउँथ्यो? अलि लामो गरी भन्नुहोस् त, के के सोच्नु?
नै एकअर्का छुट्नुपर्छ भन्ने त्यस्तो केही लाग्दैन थियो, तर घर माइतीबाट स्वीकार्नु न कि भन्ने चाहिँ धेरै डर लाग्थ्यो। तर मेरो मम्मी बुवा चाहिँ त्यस्तो अबुझ हुनुहुन्न, तर मलाई स्वीकारिहाल्नु भयो, बोलाइहाल्नु भयो अनि गएको।
जस्तो भूपेन्द्रसँग बिहे गरिसके पछाडि केही असह्य पीडाहरू भोग्नु पर्यो, कसैले केही भने?
हजुर। हजुर, भन्न त धेरैजनाले भने, तर प्रेममा चाहिँ केही हेरिँदो रहेनछ कि जात धर्म भाषा केही हेरिँदो रहेनछ, अनि त्यसैले माया।
मन हेरियो होइन?
हजुर, मन हेरियो। हजुर,
अनि के भने भन्नुहोस् त, धेरैले भने भन्नुभयो नि।
धेरैले भने, गाउँमा नि भने, किन आइस् त यस्तो अन्तर्जाति बिहे गरेर आइस्, तँलाई त स्वीकार्दैनन् होला, त त जिन्दगीभर यहीँ बस्ने हो, आतुर लाग्यो भने कहाँ जाने हो र भनेर धेरै भन्नुहुन्थ्यो। तर म चाहिँ केही वास्ता गर्दिनँ थिएँ के, आतुर लाग्यो भने अब आफू बिहे गरेर आएको, अब जसको दुःख सुख जे भोगे नि यहीँ भोग्छु भन्ने जस्तो लाग्यो।
मेनुकाले तपाईँको प्रेमलाई सहज यसरी स्वीकार्नुमा तपाईँलाई के लाग्छ? मेनुकाले तपाईँको माया कतिको बुझेको जस्तो लाग्छ?
बुझेको जस्तो लाग्छ, सहजै स्वीकारे जस्तो लाग्छ। किनभनेपछि म त उनी त अविवाहित हो नि त, म त पहिले म्यारिड हो, अनि गाह्रो पर्छ नि त मलाई।
ए
पछि आएर म त म्यारिड मान्छे, मैले त त्यो कुरा त लुकाएको थिएँ पहिले त, एक हप्ता जति मैले लुकाएको थिएँ।
बिहे गरेको एक हप्तापछि?
हजुर, एक हप्तापछि मैले बिहे गरेको हो भनेर खुलाएँ। खुलाइसकेपछि उनी सायद मलाई लाग्छ छाँगाबाट खसे जस्तो लाग्यो होला त्यो सुन्दा, किनभने त उनी त अविवाहित हुन् नि त, म त विवाहित हो, अनि त्यो लाग्यो होला। र एक दिनसम्म फोन उठाएनन् उनले। नउठाइसकेपछि त्यसपछि फोन उठाइसकेपछि यस्तो यस्तो भनिन्। भनिसकेपछि त्यो होइन, अनि उनले कस्तो लागेछ भने विवाह गरेर घरमै छ कि जस्तो लागेको थियो, तर लागेको रहेछ। अनि मेरो चाहिँ घरमा थिएन, मैले चाहिँ बिहे गरेको। अनि बिहे गरिसके पछाडि 9 महिना छोरी, मेरो छोरी पनि छ, र छोरी 9 महिनाको हुँदा चाहिँ यो छोडेर गयो। गइसके पछाडि म सञ्चार क्षेत्रमा लागेँ। लागिसके पछाडि त्यसपछि त्यसको एक वर्षपछि मैले अर्को विवाह गरेँ। विवाह गरिसके पछाडि अर्को पनि 3 महिनाको गइसके पछाडि ऊ 3 महिनाको गएको एक हप्तापछि यिनीसँग कुरा हुन लाग्यो। कुरा हुन लागिसके पछाडि त्यो कुरा सुनिसके पछाडि एक हप्तासम्म त मैले भनेको थिएन। नभनिसके पछाडि उनी छाँगाबाट खसे जस्तो भयो होलान्। अनि त्यसपछि एक दिनसम्म फोन उठाएनन्। त्यसपछि उनले भने कि फोन उठाएर तपाईँको घरमै श्रीमती छ भन्ने कुरा गर्दा छैन, 9 महिनाको छोरीलाई छोडेर गएको हो भन्दा उनी स्याड भइन्, भावुक भइन्। अनि त्यसपछि कुरा हुँदै गयो। कुरा हुँदै जाँदा उनले फेरि आउने हो कि या कुरा गरिन् यिनले। अनि गरिसके पछाडि आउँदैन, अब छोडेर गएको मान्छे कसरी आउँछ, अब त्यो आउन कहाँबाट मिल्छ, 9 महिनाको बच्चालाई त हामीले पाल्दै आइराखेका थियौँ, अब छोडेर गएको मान्छे आउन त अब सम्भवै छैन भने। अनि त्यसपछि कुरा हुँदै गयो। कुरा भइसकेपछि 5 महिनाको हाम्रो बिहे भयो।
बिहेको कुरा निकाल्नुभयो, पहिले पनि बिहे गरेको भन्नुभयो, भनेको फेरि छोरी भन्नुभयो, फेरि अर्की बिहे भन्नुभयो, कति बिहे गर्नुभएको हजुर?
हजुर, मैले 3वटा, यिनीसँग 3वटा।
3वटा गरिसक्नुभयो?
हजुर।
ए तेस्रो बिहे हो।
हजुर, तेस्रो बिहे। पहिले हाम्रो परिवार नै बिहे गरेको थिएँ, अनि त्यसपछि मैले मगरको छोरी बिहे गरेँ। त्यसपछि अहिले क्षेत्रीको छोरी बिहे गरेँ, तेस्रो चाहिँ।
यो विवाहलाई चाहिँ अन्तिमसम्म एकअर्काले साथ दिनु है।
एकदमै त्यो चाहिँ त्यही हो, अन्तिमसम्म साथ हुन्छ।
तर छिटो छिटो टिन्टी ल्याउनु पर्छ, बाठो चाहिँ बाठो हो तपाईँ होइन?
बाटो त अब खै समय र परिस्थिति भाग्यले किस्मतले त्यही नै जुरायो जस्तो लाग्छ मलाई।
जस्तो मेनका बहिनीलाई यो कुराहरू थाहा थियो जति बेला उहाँले यो आफ्नो बिहे गरेको कुराहरू भन्नुभयो, भन्दाखेरि चाहिँ के लाग्थ्यो मेनका बहिनी?
हजुर, मलाई चाहिँ एकदम नरमाइलो लागेको थियो। अनि फेरि म यस्तो बिहे गर्छु भनेर पनि सोचेको थिएन। फोन गर्दै जानुभयो, दिनदिनै छिनछिनै फोन गर्न लाग्नुभयो। अनि हल्का फोन गर्दै जाँदा कुरा गर्दै जाँदा माया बसेको थाहै भएन।
अनि जब माया भनेको यो माया बस्ने बेलामा पनि उहाँले म विवाहित हो, मैले अलरेडी पहिले दुईवटा बिहे गरेको हो भनेर भन्नुभएको थियो।
हजुर, एकदम भन्नुभएको थियो।
अनि त्यति बेला चाहिँ ओहो हुँदैन भन्ने लागेन?
हजुर, मलाई चाहिँ बिहे गर्छु भनेर सोचेको पनि थिएन। कुरा गर्दै जाँदा के भयो थाहै भएन। बिहे गरेको छु भनेर भन्दासी, छोरी छ भनेर भन्दासी मलाई बिहे गर्छु जस्तै उहाँसँग जान्छु जस्तो लागेको थिएन। पढ्दै थिएँ 10मा।